हामी निरन्तर अपडेटमा छौँ र भर्खरै प्राप्त जानकारी अनुसार काठमाडौँ क्षेत्र नम्बर ४ मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमले जित हासिल गरेका छन्, विजयी भएका छन्। उनले 29,142 मत प्राप्त गर्दै जित हासिल गरेका हुन् र उनलाई उनका निकटतम प्रतिद्वन्द्वी सचिन तिमिल्सिनाले नेपाली काङ्ग्रेसका उम्मेद्वारले 8,824 मत प्राप्त गरेका थिए भने नेकपा एमालेका राजन भट्टराईले 5,733 मत प्राप्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सुरेन्द्र राज भण्डारीले 2,025 मत प्राप्त गरेको अवस्था छ। 2070 को दोस्रो संविधान सभा र त्यसपछिका दुईवटा प्रतिनिधि सभा चुनाव हारेका पुकार पहिलो पटक यो जित हासिल गरेका हुन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौं ४ मा उम्मेदवारी दर्ता गरेर पनि फिर्ता लिएको थियो। यसपटक भने यो क्षेत्रमा रासपाले पुकार बमलाई नै उम्मेद्वार बनाएर जित पनि हासिल गरिसकेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ १ मा उम्मेद्वार बनेर तेस्रो स्थानको मत पाएका पुकारले यसपटक भने क्षेत्र परिवर्तन गरेर जित हासिल गरेका छन्। उनी वास्तवमा भने काठमाडौँ १ का निवासी हुन्। उज्जवल थापाले नेतृत्व गरेको विवेकशील अभियानदेखि पुकार सुशासन र सामाजिक कार्यमा क्रियाशील बनेका थिए। विवेकशील अभियान सुशासन र सामाजिक न्यायको अभियानसँगै परिणाममुखी र सुसंस्कृत राजनीतिका लागि प्रारम्भ गरिएको थियो। अभियानलाई उज्जवल थापाले दलका रूपमा विवेकशील नेपाली दल गठन गरेका थिए। यही माध्यमबाट पुकार वैकल्पिक राजनीतिमा संलग्न भएका हुन्। विवेकशील नेपाली दल नेपाली युवाले सुरु गरेको वैकल्पिक राजनीतिको इमान्दार प्रयास थियो। उज्जवल थापाको नेतृत्वमा सुरु भएको उक्त राजनीतिक अभियानबाट अघि बढेका पुकार अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत रहेका छन्। काठमाडौँ 11 थापाथलीका बासिन्दा उनले 2072 को महाभूकम्पपछि विवेकशील नेपालीको तर्फबाट देशभर राहत र उद्धार अभियानको नेतृत्व गरेका थिए। समाजशास्त्रमा स्नातकोत्तर गरेका पुकारले गत वैशाखमा सामाजिक सञ्जालबाट अध्ययनका लागि आर्थिक सहयोगको आह्वान समेत गरेका थिए। अमेरिकाको प्रतिष्ठित हार्वर्ड विश्वविद्यालय अध्ययनका लागि सामाजिक सञ्जालमा आर्थिक सहयोग माग गरेका थिए। अध्ययनका लागि सङ्कलन गरेको रकम र पढ्न गए नगएको विषयमा भने उनले अहिलेसम्म जानकारी गराएका छैनन्। 2062-63 को जनआन्दोलनमा सक्रिय सहभागी भएका उनी त्यसयता नेपाल खुल्ला छ, नेताजी खबरदार, संविधान कहिले पुनर्निर्माण कहाँ पुग्यो सरकार, भ्रष्टाचार विरुद्धको अभियान, इनफ is enough र गोविन्द केसीको चिकित्सा शिक्षाको 20 पटकसम्मको आन्दोलन लगायत दर्जनौं अभियान आन्दोलनमा सहभागी भएका थिए। कोरोना महामारीमा पीडित नागरिकप्रति राज्यले जवाफदेही बनाउन साथै यीसँग पुकार पनि 12 दिन सत्याग्रह अर्थात् आमरण अनसन बसेका थिए। कोरोना महामारीमा विपन्न परिवार, विपन्न व्यक्तिहरूलाई काठमाडौँको खुला मञ्चमा निःशुल्क खाना खुवाउने काममा उनले नेतृत्वदायी भूमिका खेलेका थिए। कोरोना कालमा विभिन्न ठाउँमा सहयोग जुटाएर 500 भन्दा बढी अक्सिजन कन्सन्ट्रेटर र सिलिन्डर लिएर बिरामीहरूको घर घरमा पनि उनी पुगेका थिए। पुकारले 2070 को दोस्रो संविधान सभा र 2074 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट प्रतिस्पर्धा गरेका थिए। ती दुई निर्वाचनमा उनी छैटौं र तेस्रो स्थानमा आएका थिए। गत निर्वाचनमा काठमाडौँ 1 मा रासपाबाट उम्मेद्वार बनेका पुकारले 4115 मत प्राप्त गरेका थिए र उनले त्यतिबेला तेस्रो भएका थिए र उक्त क्षेत्रमा प्रकाशमान सिंहले जित्दा उनको प्रमुख प्रतिस्पर्धी राप्रपाका रविन्द्र मिश्र बनेका थिए र 2070 सालदेखि काङ्ग्रेसका गगन थापाले जित्दै आएको क्षेत्रमा पुकार यसपटक प्रतिस्पर्धी बने र विजय पनि हासिल गरे, त्यो पनि 29,142 मतसहित।